आज म दुईटा इन्ट्रेस्टिङ घटनाहरू सुनाउँदैछु, पेसेन्टको बारेमा हो। एउटा धेरै पहिला एकजना पेसेन्टलाई तपाईँ रक्सी खानुहुन्छ भनेर सोद्धाखेरि उहाँ रिसाउनु भएको थियो स्टाफसँग, के भन्ठानेको, म रक्सी खान्छु, म त ब्रान्डेड विस्की खान्छु भनेर। अनि त्यो घटनापछि मलाई त्यो सधैँ सम्झिन्छु। आज ठ्याक्कै एउटा अर्को पेसेन्ट आउनुभयो। आजको पेसेन्टले के भन्नुहुन्थ्यो भने, डाक्टर साहब म त ब्रान्डेड इम्पोर्टेड केही खाँदैनँ, म त शुद्ध कोदोको रक्सी खान्छु, पुरा औषधि हो औषधि। अब त्यसपछिको वार्तालाप केमा केन्द्रित थियो भने, he was trying to convince me कि उहाँ चाहिँ रक्सी होइन औषधि खाइरहनु भएको छ। अनि फ्यामिली मेम्बरलाई के उम्मिद थियो भने डाक्टर साहबले उहाँको रक्सी रोकाउनुहुन्छ, म माथि प्रेसर छ अब। अनि मलाई बिरामीले भन्नुहुन्छ कि डाक्टर साहब हेर्नुहोस्, मेरो श्रीमती मेरो छोरा जहिले पनि यो रक्सी नखाउ नखाउ भन्छ, तर म त थोरै खान्छु, चियाको गिलासमा खान्छु। उहाँको मेन जोड के थियो भने चियाको गिलासमा खानु। मैले चियाको गिलासमा खानु तर चियाको गिलासमा खाँदा त औषधि रक्सी औषधि कसरी भयो त? होइन, यो शुद्ध गाउँको हो, डाक्टर साहब यसले बिगार गर्दैन। अब कसरी कन्भिन्स गर्ने उहाँले मलाई, मैले त्यो औषधि, तपाईँ औषधि त हामीले त्यो 5 ml 10 ml खान्छौँ बिर्कोमा हालेर, गिलासमा त खाँदैनौँ, कसरी भयो? होइन होइन डाक्टर साहब, यसले मलाई एकदम 20-30 वर्षदेखि खाइरहेको छु। अब त्यसपछि मैले भने कि तपाईँको रिपोर्टमा, अब हामीलाई के हुन्छ भने रिपोर्टमा केही गडबड आयो भने अनि सजिलो हुन्छ कन्भिन्स गर्नको लागि। अनि रिपोर्टमा लिभर फङ्सन बिग्रिएको थियो। अब लिभर फङ्सन बिग्रेपछि मैले यो लिभर फङ्सन कसरी बिग्रियो त? ए डाक्टर साहब हो र? ए होइन डाक्टर साहब, यो फ्याटी लिभरले गर्दा लिभर फङ्सन बिग्रियो होला। अब त्यति पनि थाहा रहेछ कि फ्याटी लिभरमा लिभर फङ्सन अलिअलि बिग्रिन सक्छ। फ्याटी लिभरले गर्दा लिभर फङ्सन बिग्रिएको हो, यो रक्सीले गर्दा बिग्रिएको होइन। मलाई फ्याटी लिभर पहिलादेखि छ। अब यो त पुरा तयारी गरेर कि डाक्टरको मुखबाट जबरजस्ती कि होइन त्यति खाऊ यो औषधि नै हो भनेर पुरा तयारी भएर आउनुभएको थियो। अनि लिभर फङ्सनमा एउटा पारामिटर हुन्छ गामा जिटी। गामा जिटी भनेको यस्तो पारामिटर हो कि त्यो रक्सी खाएपछि बढ्ने रहेछ। अरू पारामिटर जेनरल कन्डिसनमा बिग्रिन सक्छ, तर गामा जिटी भनेको रक्सी खाएपछि विशेष त रक्सीसँग सम्बन्धित हो। अनि मैले देखाएँ, हेर्नुहोस् यो 64 भन्दा कम हुनुपर्ने 128 रहेछ, यो त रक्सीसँग सम्बन्ध छ नि। अनि बल्ल मान्नुभयो, अब चाहिँ कम गर्छु खान्न म भनेर जानुभयो। मैले तर प्रुभ गरेर पठाएँ कि यो चाहिँ तपाईँले रक्सी नै खाएको हो, तपाईँ औषधि खाएको होइन। सो कस्तो रहेछ भने यो लत लागेको मानिसहरूको आफ्नो जस्टिफिकेसन हुन्छ, निष्कर्ष म भन्दैछु, जस्टिफिकेसन हुन्छ, कुनै तरिकाले ऊ कन्भिन्स गर्न चाहन्छ अरूलाई, र सबभन्दा पहिला ऊ आफूलाई नै कन्भिन्स गर्न चाहन्छ कि मैले चाहिँ राइट गरिरहेको छु है, मैले गरेको काम रङ होइन भनेर एउटा जस्टिफिकेसन मान्छेले गलत काममा पनि आफ्नो एउटा स्वयंको एउटा सिद्धान्त बनाएको हुन्छ, जसले गर्दा ऊ रङ भएर पनि आफूलाई सही साबित गर्ने प्रयास गरिरहेको हुन्छ। धन्यवाद।